जय मसी, नमस्कार। आज चाहिँ म बाइकमा गाउँ जानेछु। अस्ति हामी भ्यान लिएर गइरहेको थियौँ। अब 5 बज्न लाग्यो, म निस्किन लागिरहेको छु। 5 बजे अहिले चानटोल गेटमा छु, फ्रेन्डसिप क्याफे छेउमा चाबी दिएर अब म निस्किन लाग्यो। अब यात्रा सुरु भइरहेको छ है। अस्ति भ्यानको यात्रा, आज बाइकको यात्रा। बाखोर गाउँ, बेलकोटगढी नगरपालिका। अहिले चाहिँ म ट्याक्कै यतै चानटोलतिर आएर अलिक ढिला भयो निस्किन। ट्याक्क लाएर अहिले चाहिँ म यहाँ काठमाडौँ नुवाकोट सिमानामा होटल खोल्छ तारकेश्वर नगरपालिका। अहिले म काठमाडौँ नि होइन, नुवाकोटमा हिँडेको छु, यहाँ सिमानामा, दुईवटाको बिचको सिमानामा। त्यही हो, हाम्रो रानीपुवा बाटो मर्मत हुँदै रहेछ। गेट यही हो, पुरानो गेट। बाटो यस्तै हो, रिपेयर भइरहेको छ। लगभग 12 वर्ष 13 वर्ष भइसक्यो, बाटोको गति यस्तै छ। पहिला पिच बाटो चाहिँ उता गाडी आउँदा यसरी कुर्नुपर्छ, उता गाडी नआउन्जेल कुरिरहनुपर्छ। के गर्नु साथीहरू, बाटो यस्तै छ। रानीपुवा बाटो पुरानो राम्रो बाटो यस्तो छ अहिले। कहिले सुधारेको थाहा छैन। साथीहरू, बाटो कति यस्तो छ हेर्नुहोस्, कता जाने होला त। पुरै हिलो छ यहाँ त, पुरै दबदब हुन्छ। कता जाने होला हेर्नु साथीहरू, यस्तो छ बाटो। त्यो कति हिलो त आमामा, साथीहरू हिँडे हिँडै छु हिलोमा। हेर्नु खुट्टा कस्तो भयो, पुरै गम गम गाडी छ बाइक त पुरै बाटो त ल ल। अब पानी धारामा पखाल्नुपर्छ गाइस, पुरै बाटो त खत्तम रहेछ। साथीहरू खत्तम, रानीपुवा बाटो खत्तम छ है। म चाहिँ नुवाकोट छिर्या, सिमाना छिर्या त्यहीँबाट हेर्नु त गति पुरै लिकै लिक छ, कहीँ सब राम्रो हुने छैन। म यहाँ पानी दिएर पखाल्न लगाएको, वहाँदेखि आउँदा नि टाइम पनि निकै लाग्यो, लगभग कति लाग्यो नि नुवाकोट छिरेर। अहिले म ओखरपौवा यहाँ माथि आइपुगेको छु। तपाईँको 1 घन्टा जति लाग्न लागिसक्यो, एकदम बाटो खत्तम। ल यसरी अब एक खुट्टा पखाल्दैछु है, के गर्नु, बाटै खत्तम साथीहरू। अनि रानीपुवा बजार आइपुग्यो है, रानीपुवा बजार आइपुग्यो। भेनमा चढ्दैछु साथीहरू। रानीपुवा बजार आइपुग्यो 6 बजे टक्कै। बाटो खासै राम्रो छैन है, के गर्नु, छिक्दा छिक्दै ल साथीहरू फेरि त्यस्तै बाटो आयो सबै। साथीहरू देख्नु भने पुरै बाइक डुब्ने पोखरी छ, पुरै बाइक डुब्ने बाइकै डुब्ने पोखरी छ, गाह्रो छ यहाँ छ, यस्तै छ। के गर्नु, 15, 20, 15, 17, 18 वर्ष अगाडि मारामार हुन्थ्यौँ। यहाँ यो ठाउँ त खाली हुन्थ्यो कि मारामार दुर्गा छैन, केही छैन। एउटा 35 त खतम बाटोको कारणले व्यवसाय सबै यहाँ ठप्प भएको छ। के गर्नु, पहिला पहिला यहाँ बसेर खाने ठाउँ हुन्थेन, गाडी 20-25वटा रोकिरहेको हुन्थ्यो। अहिले त खत्तम। अब बाह्र बजार यो काका चाहिँ अब लोकप्रिय ठाउँ यस्तो पेजल धेरै यहाँ सुविधा बगैँचामा बाह्रको बजार हो यो। नेपाल देशको खतम भएको छ। पछाडि हेर्नुहुन्छ, म भर्खर जाँदैछु। यो यात्रा धेरै कठिन, बाटो खत्तम भएको रहेछ साथीहरू, एकदम बाटोको केही नगर्नु। बाइकले हाल्ने त्यो ठुल्ठुलो गाडीले पनि हिलो दलदलै ल्याप ल्याप खतम बाटो।
ठाउँ अति नै सुन्दर छ, हावा पानी चिसो ठाउँ, बाटोको कारणले मात्र खत्तम भएको छ। कति राम्रो छ, सुन्दर देख्न पाउनुहुन्छ साथीहरू, कति सुन्दर छ ल। हेर्नुभयो, गाउँ देख्नुभयो, हाम्रो बाको डाँडा माथि छ, कति सुन्दर छ। सुन्दर ठाउँलाई बाटोको कारणले खत्तम भएको छ। कति राम्रो छ। फाइनली यस्तो बाटो हिँडेको हिँडेछु आज हिँडेको हिँडेछु है। बाटो त के गर्नु, धमाले आइपुगेको छ बोर्डिङ। अस्ति ठाउँ यहाँ भेन यहाँ थियो, आइपुग्यो। दुगो बाटो सक्यो साथीहरू, बल्ल पिच बाटो आयो। यो निरञ्जन आइपुग्यो, पुरै टुवा लागेको छ साथीहरू। 7 बजे टक्कै, 7 बजेर 11 मिनट गएको छ। पुरै टुवा साथीहरू, पुरै टुवा लागेको छ। पुरै के गर्यो कि यो बाटोमा अहिले यस्तो बाटो हुनुपर्छ क्या, अहिले हिँड्न नि ओर्न नि मजा आउँछ साथीहरू। बाटो नै खराब, के गर्नु। निरञ्जन आइपुग्यो। है 7 बज्नलाई 7:30, 7:30 हुन 4 मिनट बाँकी, 7:26मा बाघको चोक आइपुग्यो साथीहरू।